मेची राजमार्ग अन्तर्गत इलामको माईखोला राजदुवालीमाथिको सडक भाँसिएर 3 सातादेखि अवरुद्ध हुँदा इलामसँगै पाँचथर र ताप्लेजुङका नागरिकले शास्ति भोगिरहेका छन्। सडक बन्द भएपछि सवारी साधन वारी पारी नै रोकिने गरेका छन् भने यात्रुहरू करिब 1 किलोमिटर भिरको बाटो पैदल हिँड्न बाध्य छन्। बिरामीलाई जनपद प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले स्ट्रेचर मार्फत वारपार गराइरहेका छन् भने एम्बुलेन्स पनि दुवैतर्फबाट सेवा दिन बाध्य छन्। अति आवश्यक खाद्यान्न, ग्यास र तरकारी ढुवानी समेत प्रभावित बनेको छ। इलाम नगरपालिकाले सरकारवाला निकायसँग छलफल गरी पुनः इलामलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सरकारसँग माग गरेको छ।
उहाँले गरेका चाहिँ त्यो इन्भेस्टिगेसनलाई हामीले सामान्य ढङ्गबाट लिनलाई पनि चाहिँ प्राविधिक हिसाबले चाहिँ मिल्छ मिल्दैन, अझ म चाहिँ मिल्दैन भन्छु र त्यो प्रयत्न पनि भइरहेको छ। र धेरै कुराहरू आयो, जस्तो चाहिँ हाइड्रो प्रोजेक्टको चाहिँ त्यहाँ पानी सिपेज भएका भन्ने कुरा पनि आएको छ, त्यसलाई पनि इन्भेस्टिगेसनको पार्टमा अहिले जिल्ला प्रशासनलाई पनि म आग्रह गर्न चाहन्छु त्यो विषयमा चाहिँ what is fact, fact के हो भन्ने कुरा चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ त्यसको रिमेडी हुनुपर्छ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु।
राजदुवाली खण्डको पहिरो नियन्त्रण, ट्रस्ट पुल मर्मत तथा जोर कलश हरकटे सडक स्तरोन्नतिको लागि 24 करोड 93 लाख रुपियाँ भन्दा बढीको ठेक्का जेएनजे निर्माण सेवा प्राइभेट लिमिटेडले 2084 असारसम्म सम्पन्न गर्ने गरी लिएको भए पनि हालसम्म समग्रमा 18देखि 20% मात्र काम भएको सडक डिभिजन कार्यालयले जनाएको छ। स्थानीयले मुख्य सडकभन्दा वैकल्पिक सडक तत्काल सञ्चालनमा ल्याउन माग गरेका छन्।
हिजो गाडी नकुद्दै गर्दा सिमलको लागि पनि बेलासेनी नकुद्दाखेरि नामसालिङको बाटो त्यो जोडिएर गुप्ती सडक खण्ड जोडिएर पनि मान्छे गए, गाडी गए, फोर व्हिल गाडी। त्यतातिर पनि अलिकति ध्यान दिँदा के हुन्थ्यो होला यो अभर परेको बेला। त्यस कारण यो कुरा जोड्नको लागि जरुरी छ। अघि जीवनजीले भने जस्तो पैसा नभएर काम के अरे यहाँ बाटो नबनाएको भन्ने कुरा मलाई पनि लाग्दैन, पैसा नभएर होइन, तर समन्वयको अभाव चाहिँ पक्कै हो।
गत वर्ष 3 महिनासम्म सङ्कटग्रस्त क्षेत्र घोषणा गरिए पनि प्रभावकारी काम नभएको भन्दै स्थानीय आक्रोशित छन्। सरकारले सडक बनाउन नसके इलामेली आफैले श्रमदान र चन्दा उठाएर सडक तथा पुल निर्माण गर्ने चेतावनी दिएका छन्।
यदि यो पुल आउँदैन भने म के भन्न चाहन्छु भने यदि साँच्चै राज्यले सक्दैन र मान्नै परेको भने इलामेली जनता त्यति कमजोर छैन। हामी दामासाईमा श्रमदान गरेर भए त्यो ठाउँमा पुल चाहिँ गाडी यातायात सुचारू गर्न सक्छौँ। परिस्थिति गम्भीर छ। अहिले यहाँ हामीलाई खेलाले सोधेको छ, हामी वैकल्पिक सडक छ भन्छौँ। अहिले राज्यको अर्ध स्वामित्वमा रहेको डिडिसीले दुध सङ्कलन बन्द गरेको छ। किसानहरूको दुध चाहिँ अहिले चाहिँ तपाईँको खोल्सीमा बगाउनु पर्ने अवस्था भएको छ।
सडक अवरुद्धकै कारण बिरामीले समयमै उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था रहेको भन्दै तत्काल समाधानको माग गरिएको छ।
अस्पतालमा बिमारीहरू छटपटाइराखेका बेलामा कसैको मृत्यु भयो भन्ने खबर आउँदा म पनि झसङ्ग हुन्छु, भोलि मेरो त त्यही दशा हुने होइन। आज हामी यो विपदबाट घेरिएका छौँ। यो हाम्रो नियमित प्रक्रिया जस्तो बनिराखेको छ। विगत केही वर्षदेखि हामी यसै प्रकारका अवस्थाहरूको सामना गरिराखेका छौँ। त्यसैले अभ्यस्त भएको त होइन, त्यो बाध्यता यसलाई हामीले छिचोल्न सकिराखेका छैनौँ।
उता वैकल्पिक सडकका रूपमा प्रयोग गरिने सिमल गोलाई तिल्केनी तथा केचना कञ्चनजङ्घा सडकको बेलासी भन्ज्याङ खण्ड पनि निर्माणमा ढिलाइका कारण सञ्चालन योग्य छैन। माइजोगमाई र पुवा खोलामा पुल गत वर्षको बाढीले बगाएपछि अहिलेसम्म पुनर्निर्माण हुन सकेको छैन। यस वर्ष बजेटमै इलामलाई बेवास्ता गरिएको भन्दै स्थानीयले सरकारसँग तत्काल सडक सञ्चालनको सुनिश्चितता गर्न माग गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टीका खतिवड़ाको रिपोर्ट।